नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र एक्टर टेक वानको आज छैटौँ दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र एक्टर टेक वानले यति बेला नेपालसहित विदेशमा पनि राम्रै बक्स अफिस कलेक्सन गरिरहेको रिपोर्ट्स प्राप्त छ। विभिन्न व्यवधानका बीच चलचित्र शुक्रबारबाट प्रदर्शनमा आएको थियो। चलचित्र सिनेमा एक्टर टेक वानले राम्रै प्रतिक्रिया पाइरहेको बुझिएको छ। शुक्रबार साँझदेखि गति लिएको यो सिनेमाले शनिबार निकै नै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो। चलचित्र बिहानैदेखि हाउसफुलको तरारमा चलिरहेको थियो। त्यही आइतबार, सोमबार, मङ्गलबार राम्रै बक्स अफिस कलेक्सन गर्न सफल भएको छ र चलचित्र आज छैटौँ दिनमा बुधबार पनि राम्रैसँग हलहलमा लागिरहेको छ। चलचित्र आज बुधबार पनि देशभर करिब 300 भन्दा धेरै स्क्रिनहरूमा प्रदर्शनरत भइरहेको वितरण कम्पनी डिसिएनले जानकारी दिएको छ। अभिनेताहरू प्रदीप खड्का, राजवल्लभ कोइराला तथा अभिनेत्री दिव्या रायमाझी सिनेमा हलहरूमा दर्शक भेट्न पुगिरहेका छन्। हालै उनीहरू दाङ पनि पुगेका छन् र त्यहाँ दर्शकहरूसँग साक्षात्कार गरेका छन्। चलचित्र हेर्न आउने दर्शकहरू दुवै जोडीलाई देख्न पाउँदा निकै उत्साहित र फोटो खिच्न हानाथाप गरेको पनि हामी सामाजिक सञ्जाल मार्फत आएको उक्त पोस्टरमा देख्न सक्छौँ। चलचित्र आज दिउँसो पनि केही हलहरू हाउसफुल नै देखिएका थिए। नन होलिडेमा पनि चलचित्रले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। सिनेमाको अन्त्यमा आकस्मिक रूपमा कलाकारहरू हल छिरेपछि दर्शकले "we want take टूको नारा समेत लगाउन थालिरहेका छन्। दर्शकबाट टेक टूको माग हुँदा कलाकारहरू उत्साहित हुँदै सेल्फी खिचिरहेका थिए। सिनेमा हेरेका दर्शकले अप्रत्याशित क्लाइम्याक्सको तारिफ गरेका छन्। प्रदीप खड्काको अभिनय, राजवल्लभ कोइरालाको पुनरागमन र दिव्या रायमाझीको डेब्यू अभिनयको तारिफ भएको छ भने आना शर्माको केही वर्षपछिको अभिनयलाई रुचाइएको छ। निर्देशकको व्यापक तारिफ भइरहेको छ। चलचित्रले स्टार बन्न गरेको सङ्घर्षलाई कथावस्तु बनाएर प्रस्तुत गरेको छ। नेपाली कथानक चलचित्र एक्टर टेक वानलाई सुरुवाती दिनमा केही बाधा आउन पुगेको थियो। चलचित्रको नाम जुधे पछाडि चलचित्रको बक्स अफिस कलेक्सनमा ठुलो असर पुगेको देखिन्छ, किनकि चलचित्रले 2 दिन मुख्य सार्वजनिक बिदा गुमाएको थियो। तर यद्यपि चलचित्र सबै कुरा मिलाएपछि शुक्रबारबाट प्रदर्शनमा आउन सफल भयो र चलचित्र 300 भन्दा बढी सोजमा प्रदर्शन भयो, जसले गर्दाखेरि चलचित्रले केही हदसम्म आफ्नो व्यापारलाई राम्रै बनाउन पुगिरहेको छ। चलचित्र सफलताका साथ हलहरूमा लागिरहेको छ। तपाईँहरूले हेर्नुभएको छैन भने नजिकको सिनेमाघरमा गएर हेर्न सक्नुहुन्छ। र चलचित्रको आज छैटौँ दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चलचित्रले आज पनि सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेन, INI movies, F cube, BSR movies, big movies, INI cinemas, iPlex cinemas आदिमा राम्रै सोजहरू प्राप्त गरेको छ। अन्य मल्टिप्लेक्समा पनि राम्रै सोजहरू प्राप्त छ। त्यस्तै सिङ्गल थिएटर्समा त चलचित्रले एकलौटे रजाइ नै गरिरहेकै छ। नेपाली कथानक चलचित्र एक्टर टेक वानको आज छैटौँ दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दा चलचित्रले आज अकुपेन्सी सहित लगभग 60देखि 70 प्रतिशतको हाराहारीमा काम गर्न सफल भएकाले चलचित्रले आज छैटौँ दिनमा करिब 40देखि 50 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गर्न सक्छौँ। तपाईँहरूले चलचित्र एक्टर टेक वान हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमाघरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझ कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।